नमस्कार। आज हामी आइजिजिएफका इलेक्टेड मेम्बरहरू, सभासद अनि कमिसनरहरू श्रीमान राजु विष्टज्यूलाई हामी यहाँ उहाँको वासस्थानमा भेट्न आएका थियौँ। विषय चाहिँ थियो यो जिटिए विषयमा अनि म्युनिसिपालिटी विषयमा। अनि विशेष कुरो चाहिँ उहाँहरूलाई हामी बधाई पनि दिन आएका थियौँ। राजु विष्टज्यूको माध्यमद्वारा नयाँ चिफ मिनिस्टर श्रीमान शुभेन्दु अधिकारीज्यूलाई अनि राजु विष्टलाई पनि किन उहाँको अथक प्रयासले यो भयो जस्तो लाग्छ। अनि तिनवटा दार्जिलिङ सब डिभिजनमा जति बिजेपीका प्रार्थीहरू थिए, उहाँहरूले बहुमत ल्याएर उहाँहरू विजय हुनुभयो। अनि आइजिजिएफको तर्फबाट उहाँहरूलाई हामीले बधाई पनि दियौँ। अनि हामी उहाँ राजु विष्टज्यूलाई उहाँको माध्यमद्वारा चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यू आउनुहुँदैछ सिलगढीमा भनेर सुनेर हामी आइजिजिएफको तर्फबाट एउटा मेमोरेन्डम पनि चढाउँदैछौँ। विषय चाहिँ हो, म्यासिभ करप्सन भएको छ जिटिएमा अनि म्युनिसिपालिटीमा। अनि हामीले सबै यो चिठी माध्यमद्वारा हामीले उहाँलाई जनाइसकेका छौँ। विषय जो हो, यो भाइभतिजावाद भइगयो होइन। धेरै करप्सनहरू कन्ट्र्याक्टकै विषयमा हेर्नुभयो भने पनि ग्लोबल टेन्डर हुनुको लागि हुनुपर्ने कन्ट्र्याक्टहरू उहाँहरूले सानो सानोमा टुक्राएर दिएको कन्ट्र्याक्टहरू भयो। धेरै धेरै विषयमा हामी तपाईँहरूलाई एक एकवटा चिज यहाँ बताउन चाहँदैनौँ। जस्तो लिज भयो, लिजको लागि हामीले पोस्टर टाल्यौँ, हामी हडतालसम्म बस्नु उत्सुक थियौँ, तर जिटिएले कान थापेन। थापेन इन the sense, हामीले गरेको काममा पनि जिटिएले ध्यान दिँदैन, किनभने बङ्गालमा पनि उहाँहरूकै सरकार थियो। तर आज हामी आइजिजिएफ, पहिला हाम्रो पार्टी हुँदा अनि अहिले आइजिजिएफ हुँदा पनि हामी करप्सनकै लागि लडाइँ लडिरहेका थियौँ। तर आज आइजिजिएफ काहीँ न काहीँ अलिकति सन्तोक लागिरहेछ हामीलाई, काहीँ न काहीँ विश्वास लागिरहेछ कि अबको आएको सरकार, शुभेन्दु अधिकारीको भाजपा सरकार अनि राजु विष्टको नेतृत्वमा भएको अनि हाम्रो आफ्नै घरमा पनि तिन तिनजना भएको एमएलए भएको जग्गामा चाहिँ हामी विश्वस्त पनि भइरहेछौँ कि अब यो करप्सनमा हामी काहीँ न काहीँ टुङ्गो लाग्छ भनेर। कुनै पनि व्यवस्था होस्, चाहे जिटिए खारिज होस्, आइजिजिएफलाई फरक छैन। हामी इभन हाम्रो चिफ अजय एडवर्डज्यूलाई पनि हामीलाई खाँचो छैन। जिटिए करप्सन डेडली भएको छ, उहाँले खारिज गर्दा हुन्छ, हाम्रो दुई मत छैन। तर हाम्रो यहाँ भनाइ चाहिँ एउटा चिज छ, तर उहाँहरूले जब खारिज गर्नुहुन्छ भन्यो भने 2012देखि लिएर अहिलेसम्मको करप्सनको हिसाब किताब भयोस्, ताकि नयाँ आउने व्यवस्था पनि यही ट्रेन्ड चाहिँ नबसोस्। करप्सन भयो छोडिदियो, कमिटी बनायो छोडिदियो, त्यस्तो चाहिँ नहोस्। अहिले तपाईँहरूले खारिज गर्नु चाहनुहुन्छ भने खारिज गर्नुहोस्, तर पुराभन्दा पुरा यसको लेखाजोखा भएर मात्रै उहाँहरूलाई छोड्नुपर्छ भन्ने हाम्रो सुझाव छ। यति मात्रै भन्नुको लागि हामी आज टिमै राजु विष्टज्यूलाई आयौँ। विशेष गरी हामीले धन्यवाद दिनु थियो अजय एडवर्डज्यू अनि आइजिजिएफको तर्फबाट, त्यसले गर्दा हामीले उहाँलाई धन्यवाद दियौँ। र जे छ हामी यो मिडियामा पनि तपाईँहरूलाई हालिदिनेछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।